لا إله إلا الله، لا إله إلا الله، لا إله إلا الله، ما لنا رب سواه. لا إله إلا الله، لا إله إلا الله، لا إله إلا الله، ما لنا رب سواه.
يا أيها الذين آمنوا لا تأكلوا أموالكم بينكم بالباطل إلا أن تكون تجارة عن تراض منكم ولا تقتلوا أنفسكم إن الله كان بكم رحيما.
प्रत्येक साता यसै समयमा इस्लामी संघ नेपालको प्रस्तुतिमा नेपाल टेलिभिजनबाट प्रसारण हुने इस्लाम दर्शन कार्यक्रमको पर्खाइमा बस्नुभएका आदरणीय दर्शकवृन्दमा म इस्लामी तरिकाले स्वागत गर्न चाहन्छु। अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहु। आजको यस कार्यक्रममा हाम्रो विषय रहेको छ आत्महत्या, कारण र इस्लाममा यसको समाधान। आजको यस विषयवस्तुमा प्रकाश पारिदिनका लागि हामीले पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानका प्राध्यापक प्रोफेसर डाक्टर इमरान अन्सारीज्यूलाई निम्त्याएका छौँ। अबको प्रस्तुति प्रोफेसर डाक्टर इमरान अन्सारीज्यूबाट।
बिस्मिल्लाहिर्रहमानिर्रहीम। आदरणीय दर्शकगण, प्रत्येक वर्ष सेप्टेम्बर 10 का दिन वर्ल्ड सुइसाइड प्रिभेन्सन डे संसारभरि मनाइन्छ, यो WHO को कार्यक्रम अन्तर्गत। र त्यही अनुरूप सेप्टेम्बर 10 को दिन नजिकिँदै गएको हुनाले आजको इस्लाम दर्शन कार्यक्रममा मैले यसै विषयको चयन गरेको छु। आज सुइसाइडको बारेमा, सुइसाइड प्रिभेन्सनको बारेमा, आत्महत्याको बारेमा र आत्महत्यालाई कसरी रोक्न सकिन्छ यस बारेमा इस्लामको के छ धारणा, इस्लाम धर्ममा यसमा के दिशा निर्देशहरू रहेको छ, त्यसको बारेमा आज यहाँहरू समक्ष केही चर्चा गर्न जाँदैछु। WHO को विश्व स्वास्थ्य सङ्घको 2015 र 2014 को प्रतिवेदन अनुसार प्रत्येक 40 सेकेन्डमा एउटा आत्महत्या हुने गरेको तथ्याङ्क 2014-2015 को WHO को वेबसाइटमा मैले अध्ययन गर्न पाएँ। त्यसको अर्थ प्रत्येक वर्ष संसारभरिमा लगभग 8 लाख व्यक्ति आत्महत्याद्वारा आफ्नो जीवनको समाप्ति गर्दछन् भन्ने दुखद तथ्य मेरा सामु आयो। र हिसाब गर्दै जाँदा WHO को त्यही वेबसाइटमा मैले के पाएँ भनेदेखि यो सङ्ख्या भनेको एक वर्षमा युद्ध र प्राकृतिक प्रकोपमा जति मान्छेहरू मर्दछन् त्यो सबैलाई संयुक्त रूपमा जोड्ने हो भने आत्महत्याको यो तथ्याङ्क अर्थात् 8 लाख भनेको त्योभन्दा पनि बढी हुन जान्छ। यसको अर्थ यो अति भयावह र विकराल अवस्था हो र यो तथ्यले हामीलाई पक्कै पनि चिन्तित गर्नुपर्दछ। यो विश्वको तथ्याङ्क हो भनेदेखि WHO को त्यही वेबसाइटमा 2014 र 15 कै प्रतिवेदनमा मैले नेपाल सम्बन्धमा पनि खोज्ने प्रयास गरेँ र नेपालमा लगभग प्रत्येक वर्ष 7,000 जनाले आत्महत्या गर्ने गरेका छन् र प्रत्येक लाख पपुलेसनमा यसको दर निर्धारण गर्ने हो भनेदेखि प्रत्येक 1 लाखमा 8 जनाले नेपालमा चाहिँ आत्महत्या गरेको हामी पाउँदछौँ हिसाब गर्दै जाँदाखेरि। र विश्व स्वास्थ्य सङ्घले संसारका सबै राष्ट्रहरूलाई यसमा नम्बरिङ गरेको छ। 1 नम्बरमा सबभन्दा बढी, 2 नम्बरमा त्यसभन्दा कम गर्दै जाँदा नेपाल चाहिँ नि 126औँ स्थानमा 126th पोजिसनमा रहेको मैले पाएँ। र नेपाली टाइम्सको 7 अगस्त 2021 को संस्करणमा कोभिडको महामारीको समयमा यो सङ्ख्यामा अत्यन्त ठुलो छलाङ लागेको र यो सङ्ख्या निकै बढेको भन्ने प्रतिवेदन पनि मेरा सामुबाट गयो।
नेपालको यो पोजिसन अन्य देशहरूको तुलनामा कस्तो छ त भनेर एउटा चाहिँ चासोको विषय हो। र त्यसमा हेर्दै जाँदा हाम्रो निकटतम देशहरूमध्ये सबभन्दा माथिल्लो पायदानमा सबभन्दा माथि रहेको देश साउथ कोरिया हो। साउथ कोरिया चौथो स्थानमा छ। मैले भने नेपाल 126औं स्थानमा, धेरै तल अर्थात् राम्रो, जबकि कोरियामा यो सुइसाइड दर निकै बढी, नेपालको 8 प्रति लाख हो भनेदेखि कोरियाको 29 प्रति लाख रहेको छ र संसारका देशहरूमा यो चाहिँ चौथो अग्रणी स्थानमा रहेको छ। यो चाहिँ राम्रो होइन। त्यस्तै युरोपीय राष्ट्रहरूमा सबभन्दा माथि बेल्जियमको स्थान रहेको छ र बेल्जियममा यो दर 18, नेपालमा मैले 8 भने, कोरियामा 29 भने भनेदेखि बेल्जियममा चाहिँ यो दर आबादीको प्रति 1 लाख व्यक्तिमध्ये प्रति वर्ष 18 जनाले आत्महत्या गरेको त्यसमा तथ्याङ्क छ। र कोरियाको स्थान चौथो, नेपालको 126औं हो भनेदेखि बेल्जियमको स्थान चाहिँ नि 18औं रहेको छ। त्यस अर्थमा त्यसमा चाहिँ नि एउटा आश्चर्य लाग्दो तथ्य कि चाहिँ के रहेछ भनेदेखि केही देशहरूमा जो द्वन्द्वग्रस्त देशहरू छन् त्यसमा हामीले यसो विचार गर्दाखेरि टेन्सन धेरै हुनुपर्ने, मान्छेहरूले आत्महत्या धेरै गर्नुपर्ने द्वन्द्वग्रस्त युद्धग्रस्त क्षेत्रहरूमा, तर अति चाख लाग्दो चाहिँ के रहेको छ भनेदेखि संसारको 3वटा देशहरूको त्यसमा उल्लेख गरिएको छ विशेष रूपमा, त्यसमा अफगानिस्तान, इराक र सिरिया। र अचम्म लाग्दो तरिकाले यी देशहरूमा सुइसाइड दर, आत्महत्या दर निकै कम रहेको पाइयो। म फेरि एकचोटि रिपिट गर्न चाहेँ, नेपालमा 8 रहेको छ भने अफगानिस्तान र इराकमा लगभग 4 प्रति लाख पपुलेसन र सिरियामा 2 प्रति लाख पपुलेसन मात्रै रहेको छ। यसको कारण खोज्ने मैले प्रयास गरेँ र यही सम्बन्धमा मैले Oxford text book of suicidology and suicide prevention भन्ने एउटा पुस्तक मैले फेला पारेँ online, Oxford text book of suicidology and suicide prevention. त्यसको फर्स्ट एडिसन, प्रथम संस्करण 2009 छापिएको रहेछ। त्यसको 8औं च्याप्टरमा के भनिएको छ म चाहिँ पढेर सुनाउँछु। Suicide is less prevalent in Islamic societies compared to countries associated with other religions. यो चाहिँ Oxford text book of suicidology and suicide प्रिभेन्सनको मैले उद्धृत गरेँ। त्यसको अर्थ चाहिँ के हो भनेदेखि आत्महत्या इस्लामिक समाजमा अन्य धर्मावलम्बीहरू भएको देशमा भन्दा तुलनात्मक रूपमा इस्लामी समाजमा, इस्लामी देशहरूमा चाहिँ नि सुइसाइडको दर कम छ भन्ने चाहिँ नि Oxford text book of suicidology and suicide प्रिभेन्सनमा उल्लेख गरिएको छ। र त्यसको प्रतिबिम्ब मैले WHO को त्यस प्रतिवेदनमा पाएँ, जसमा मैले भर्खरै उल्लेख गरेँ। अफगानिस्तान, इराक र सिरिया यी चाहिँ मुस्लिम देशहरू हुन् र यिनीहरूमा चाहिँ नि तुलनात्मक रूपमा यो मृत्यु दर, यो दर चाहिँ निकै कम रहेको छ। आत्महत्या मान्छेले किन गर्छ, यसका धेरै कारणहरू छन्। त्यसमध्ये एउटा प्रामाणिक पुस्तकमा मैले 10वटा कारणहरू अध्ययन गर्न पाएँ। त्यसमध्येको एउटा कारण मेन्टल इलनेस, मानसिक रोगहरू। दोस्रो कारण चाहिँ नि ट्रमेटिक स्ट्रेस, यो चाहिँ नि तनाव, विशेष गरेर दुःखद अनुभूतिहरूको तनाव, दुःखद घटनाहरूको तनावले गर्दाखेरि, अनि सब्सटेन्स एब्युज एन्ड इम्पल्सिभिटी अर्थात् दुर्व्यसन, सब्सटेन्स एब्युज, नशालु पदार्थहरूको सेवन, त्यो पनि एउटा कारण रहेको छ। त्यस्तै loss or fear of loss, कि चाहिँ कुनै वास्तवमै घाटा लागेको होस्, चाहे त्यो व्यापारमा होस्, चाहे अन्य हिसाबले सामाजिक रूपमा होस्, पदको हिसाबले होस्, रिजल्टको हिसाबले होस्, कुनै परीक्षामा त्यसमा चाहिँ लस हुनु अथवा त्यो लसको डर हुनु, भय हुनु, त्यस कारणले गर्दा पनि मान्छेहरू त्यो सहन नसकेर आत्महत्या गर्छन्। त्यस्तै होपलेसनेस, अब चाहिँ नि मेरो लागि यस संसारमा आशा लाग्दो केही पनि रहेन, निराशावादिता, यो पनि एउटा कारण रहेको छ। कोही मान्छेहरू बिरामी भयो, यस्तो रोगहरू लाग्यो, त्यसको चाहिँ नि कुनै उपचार नै सम्भव भएन, अथवा दुखाइ यति हदसम्म बढेर गयो कि खपि नसक्नुभयो र त्यसबाट पनि मान्छेहरू चाहिँ निराश भएर आत्महत्या गर्छन् भनेदेखि feeling like a burden to others, अरू मान्छेहरूको लागि म बोझ भएँ, मेरो परिवारको लागि म बोझ भएँ, मेरो समाजको लागि म बोझ भएँ, कोही मलाई माया गर्दैन, म चाहिँ नि उपयोगिताविहीन व्यक्ति भएँ भन्ने एउटा भावना विकास हुँदो रहेछ। त्यसले गर्दा पनि मान्छे आत्महत्या गर्छन्। अनि सामाजिक दूरी, आइसोलेसन, सोसल आइसोलेसन, कसैले पुछेन त्यसलाई, कुनै पनि हिसाबले कुनै समारोहमा त्यसलाई निम्तो आएन, उसको घरमा कुनै आपद विपद पर्दाखेरि कोही उसका गएन, उसको नातेदारहरू कोही छैन, एक किसिमको सोसल आइसोलेसन भयो भने पनि मान्छेहरू आत्तिएर आत्महत्या गर्छन्। र त्यस्तै कहिलेकाहीँ यो चाहिँ आत्महत्या उद्देश्य हुँदैन, इन्टेन्सन हुँदैन, तर हुन पुग्दछ र त्यसलाई चाहिँ क्राई फर हेल्प हो। वास्तवमा त्यो आत्महत्याको प्रयासद्वारा उसले चाहिँ मलाई प्लिज मलाई हेल्प गर भन्न खोजेको हो, त्यो चाहिँ क्राई फर हेल्प हो, उसले चाहिँ आत्महत्या गर्न खोजेको होइन, तर वास्तवमा त्यसले गर्दाखेरि मृत्यु पनि हुने गरेको घटनाहरू छ। यो नौौँ र दसौँ कारणमा चाहिँ कहिलेकाहीँ एक्सिडेन्टल सुसाइड पनि हुँदो रहेछ। जस्तै उस्तै उस्तै बोतलमा एउटा चाहिँ विषादी पनि थियो, कुनै इन्सेक्टिसाइड पनि थियो र छेउमा पानीको बोतल पनि थियो अथवा कुनै पेय पदार्थको बोतल थियो र मिस्टेकले एक्सिडेन्टले त्यस्तो भएको। यी 10वटा कारणहरू प्राय आत्महत्याको कारणहरूमा यिनीहरूको वर्णन गरिएको छ। कानुनी रूपमा हेर्दाखेरि नेपालमा यो दण्डनीय अपराध हो। कानुनी रूपमा हेर्दाखेरि नेपालमा आत्महत्या मात्र होइन, आत्महत्यातिर उक्साउने, आत्महत्या दुरुत्साहन भन्ने शब्दावली प्रयोग गरिन्छ। दुरुत्साहन गर्ने व्यक्ति, कुनै यस्तो अवस्था सिर्जना गरेको व्यक्ति जसले चाहिँ नि अर्को व्यक्तिलाई आत्महत्या गर्न बाध्य पार्यो, त्यो पनि पनिसेबल बाई ल, यो दण्डनीय अपराध हो। तर संसारमा कतिपय यस्ता देशहरू पनि छन्, विशेष अवस्थामा फिजिसियन एसिस्टेड सुसाइडलाई त्यसमा चाहिँ नि कानुनी मान्यता प्राप्त छ। अर्थात् डाक्टर अथवा स्वास्थ्यकर्मीहरूको सहयोगमा जीवनको अन्त्य विशेष अवस्थाहरूमा मात्रै, र त्यसमा Austria, Belgium, Canada, Germany, Luxembourg, Netherlands, New Zealand, Spain, Switzerland, अमेरिकाका केही राज्यहरू र अस्ट्रेलियाका केही भागहरूमा चाहिँ नि यो लिगल र वैधता प्राप्त गरेको छ। त्यस्तै कोलम्बिया र जर्मनीमा यद्यपि त्यहाँको पार्लियामेन्टले यो पास गरिसकेको छ फिजिसियन एसिस्टेड सुसाइड गर्न पाउने अधिकार भनेर, तर त्यसको सम्बन्धमा कानुन बनिसकेको छैन। तर जहाँसम्म हाम्रो देशको प्रश्न छ, नेपालमा यो क्राइम हो, यो अपराध हो र यो दण्डनीय अपराध हो। अब म मूल विषयतिर आउँछु। सुरुमै आफ्नो भूमिकामा मैले बिन्ती गरेँ, यो सम्बन्धमा इस्लामको दृष्टिकोण के हो त, त्यो बारेमा केही चर्चा गर्न चाहन्छु। यो सिलसिलामा कुरानको चौथो अध्यायको 29औं र 30औं श्लोकमा, यो सिलसिलामा लामो श्लोक छ, त्यसको एउटा अंश मात्रै पढ्छु म। त्यो अंश हो वला तक्तुलु अनफुसाकुम, अर्थात् आफ्नो ज्यानको हत्या नगर, अर्थात् आत्महत्या नगर। त्यस्तै कुरानकै दोस्रो अध्यायको 195, 195 श्लोकमा पनि यस सम्बन्धमा एउटा दिशानिर्देश प्राप्त हुन्छ र त्यसको पनि एउटा अंश म पढ्न चाहन्छु। वला तुल्कु बिऐदीकुम इला तहलुका, अर्थात् आफ्नै हातले आफ्नो हत्या नगर, आत्महत्या नगर, यो वर्जित हो। यो गर्यो भनेदेखि अल्लाहको अवज्ञा गरेको ठहरिनेछ, यस्तो गर्नु हुँदैन भनेर यसलाई रोकिएको छ, यो अपराध हो भनेर भनिएको छ। र त्यस्तै 22औं अध्यायको 66औं श्लोकमा भनिएको छ वहुवल्लजी अहयाकुम सुम्म युमीतुकुम सुम्म युहयीकुम, अर्थात् उनी अल्लाह हुन् जसले तिमीलाई जीवन दिए र तिमीलाई मृत्यु दिनेछन् र त्यसपछि फेरि तिमीलाई ब्युँताउनेछन्। अर्थात् यो तिम्रो अधिकारको कुरा होइन, you can not play God. अल्लाहको भूमिका तिमी आफ्नो हातमा नल्याऊ, यो अल्लाहको काम हो, तिमीलाई उनैले जीवन दिएका हुन्। तसर्थ you have no right to take it away because you have not given the life yourself. त्यसैले यसमा चाहिँ कडा रूपमा यसलाई रोकिएको छ। यो इस्लामिक पोइन्ट अफ भ्यू हो। सारांशमा भन्दाखेरि कुरानमा कैयौँ ठाउँमा आत्महत्याबाट रोकिएको छ, त्यस्तोलाई अपराध ठानिएको छ, अपराधको रूपमा त्यसलाई राखिएको छ। यो त भयो कुरानको कुरा। यो दर्शकहरूलाई थाहा भएकै होला, इस्लामका दुई प्रमुख शिक्षाका दुई प्रमुख स्रोतहरूमध्ये एउटा कुरान हो भने अर्को हदिस हो, अर्थात् अन्तिम सन्देशता हजरत मोहम्मद मुस्तफ़ा सल्लल्लाहु अलैहि वसल्लमका उक्तिहरू। मैले अघि भर्खर कुरानको चर्चा गरेँ, अब के हदिसको चर्चा गर्न चाहन्छु जसमा यो आत्महत्याको सम्बन्धमा केही दिशानिर्देश छ। त्यसमध्येको एउटा हदिस बुखारी र मुस्लिमको अति प्रामाणिक, मोस्ट अथेन्टिक हदिसका पुस्तकहरू हुन् र त्यसमा चाहिँ नि अल्लाहका रसुल सल्लल्लाहु अलैहि वसल्लमले भन्दछन्, कसैले आफूलाई कुनै पनि वस्तु अथवा हतियारले आफूलाई हानि पुर्याउँछ र आफ्नोलाई हत्या गर्छ भने यस संसार सिद्धिसकेपछि आखिरतको दिनमा जुन दिन सबैको हिसाब किताब लिइनेछ त्यस दिन त्यो व्यक्तिलाई त्यही वस्तु र त्यही हतियारले यातना दिइनेछ सधैँको लागि। उदाहरण स्वरूप कोहीले आफूलाई बन्दुकले आत्महत्या गरेको छ भनेदेखि उसलाई पटक पटक त्यो बन्दुकले हानेर यातना दिइनेछ र मृत्यु चाहिँ उसले पाउने छैन। यो इस्लामिक कन्सेप्ट के हो भनेदेखि यो संसार नष्ट भइसकेपछि जब मान्छेहरूलाई बिउताइन्छ, त्यसको हिसाब किताब गरिन्छ, जसले राम्रो काम गर्छ उसलाई सदैवको लागि स्वर्गमा राखिनेछ, जसले नराम्रो काम गर्छ सदैवको लागि नर्कमा राखिनेछ। त्यही नर्कमा हुने व्यक्तिहरूलाई विभिन्न किसिमको यातना दिइनेछ। तसमध्येको यो आत्महत्या गर्ने व्यक्तिहरूलाई उसले जुन विधिद्वारा आफूलाई हत्या गरेको थियो त्यो विधिबाट पटक पटक उसलाई चाहिँ यातना दिइनेछ र उसले मृत्यु चाहिँ उसलाई दिइने छैन, अर्थात् सधैँभरिको लागि उसले यातना पाइरहनेछ। त्यस्तै अर्को एउटा हदिसमा उल्लेख गरिएको छ कि सबै किसिमका आत्महत्याका तरिकाहरू चाहिँ वर्जित छन्। जस्तै कोहीले पोइजन खाओस्, विष सेवन गरोस्, कुनै औषधिको ओभरडोज ल्याओस्, चाहे त्यो कुनै पहाडबाट अथवा उच्च बिल्डिङबाट चाहिँ जम्प गरेर होस्, कुनै हतियारले होस्, जस्तै चक्कुले अथवा बन्दुकले, कुनै पनि विधिद्वारा गरिने आत्महत्यालाई को अनुमति छैन। र अर्को एउटा हदिसको उल्लेख गर्न चाहेँ मैले, यो पनि बुखारी र मुस्लिमकै हदिस हो र यसमा चाहिँ नि अल्लाहका रसुल सल्लल्लाहु अलैहि वसल्लमले भनेका छन्, हामीलाई सन्देश दिएका छन् कि जुन अघि पनि मैले भने, जो चाहिँ व्यक्ति यस्तो किसिमको काम गर्छ, आत्महत्या गर्छ, ऊ चाहिँ नि आखिरतमा हिसाब किताब भइसकेपछि सधैँको लागि उसलाई आगोमा होमिनेछ, नर्कको आगोमा सधैँका लागि उसलाई होमिनेछ र ऊ सधैँ नर्कको आगोमा जलिरहनेछ। सो कुरानका मैले अघि उल्लेख गरेका तीनवटा उक्तिहरू र तीनवटा ठाउँमा भएको उल्लेख, तीनवटा आयतहरू, श्लोकहरू र अल्लाहका अन्तिम सन्देशको तीनवटा हदिसहरूमा चाहिँ यसलाई शक्तिका साथ आत्महत्याबाट रोकिएको छ र यस्तो किसिमको आदेश छ। अर्थात् यो चाहिँ अवैध हो, यसको कुनै अनुमति इस्लाममा छैन। अब अलिकति म यसको पछाडि तथ्यहरूको बारेमा अलिकति चर्चा गर्न चाहन्छु। किन यस्तो स्ट्रङली इस्लामले किन यसलाई प्रतिबन्ध गरेको छ, किन यसलाई अवैध र हराम ठहराएको छ? किनभनेदेखि पहिलो कुरा इस्लामको एउटा मूल आदेश र मूल लेसन चाहिँ के हो भनेदेखि, मूल शिक्षा के हो भने हामी आफ्नो शरीरको मालिक हामी होइनौँ। We do not own our bodies. यो चाहिँ एकदमै बेसिक एउटा शिक्षा हो र this is contrary to the beliefs in other systems, जहाँ चाहिँ नि म आफ्नै शरीरको मालिक हुँ, मैले जे गर्न पनि पाउँछु, इस्लामले यसलाई मान्दैन। Whatever we own is actually given by Allah and therefore it is the property of Allah. तसर्थ अल्लाहले त्यस वस्तुको उपभोग र त्यस सम्बन्धी उपभोग गर्ने विधि विधानहरू अल्लाहले जसरी निर्देशन दिएका छन् त्यसरी नै हामीले गर्नुपर्दछ। हामी आफैले त्यसको नियम बनाउन सक्दैनौँ, किनभनेदेखि यो शरीर हामी आफैले प्राप्त गरेको होइन, यो शरीर हामीलाई अल्लाहले दिएका हुन्। त्यसैले यसमा अल्लाहले जे भन्छन् त्यसरी नै हामीले यस शरीरको उपभोग गर्नुपर्छ र यसको अन्त्य पनि त्यही तरिकाले हुनुपर्छ। आफू खुसी तरिकाले चाहिँ यसको अन्त्य गर्न पाइँदैन, अर्थात् आत्महत्या गर्न पाइँदैन। दोस्रो कुरा, life is beautiful and it is gift from God. यसलाई ठुलो एउटा उपहार हो अल्लाहको, यसलाई हामीले सुन्दर बनाउनुपर्छ, यसलाई हामीले यसको संरक्षण गर्नुपर्छ र यसलाई कुनै पनि काम हामीले यस्तो गर्नु हुँदैन, चाहे त्यो कुनै सब्सटेन्स एब्युजद्वारा होस् अथवा आफ्नो हेल्थको हेलचक्राइद्वारा होस्, त्यो चाहिँ गर्न पाइँदैन। This life is beautiful र यसको हामीले संरक्षण गर्नुपर्छ। यो दोस्रो फिलोसफी र दोस्रो तर्क हो, अर्थात् यसको चाहिँ हामीले रक्षा गर्ने हो, यसको चाहिँ हत्या गर्ने होइन। त्यस्तै मैले अघि 10वटा जुन कारणहरू भने त्यसमध्ये कतिपय कारण चाहिँ नि जीवनको कठिनाइहरूसँग सम्बन्धित छ, हार्डसिप अफ लाइफ। इस्लामिक फिलोसफीमा यो जुन जीवनको कठिनाइहरू छन्, यिनीहरू अल्लाहको तर्फबाट परीक्षा हो। यो अल्लाहले मानिसलाई धेरै कुराहरू दिइसकेपछि केही आदेश दिएका छन्, केही अवस्थाहरू सिर्जना गर्छन् अनि परीक्षा लिन्छन्। यस अवस्थामा यो मान्छेले कस्तो किसिमको व्यवहार प्रदर्शन गर्दछ। कोहीलाई धेरै दिएर परीक्षा लिइन्छ, हेरौँ धेरै दिएर यसले मलाई सम्झन्छ कि सम्झँदैन, अथवा कोहीलाई चाहिँ नदिएर चाहिँ परीक्षा लिन्छन्, कोहीलाई कठिनाइ दिएर परीक्षा लिन्छन्। यस्तो कठिनाइको अवस्थामा पनि मैले दिएको अन्य उपकारहरूको एहसास उसले गर्दछ कि गर्दैन। फर इक्जाम्पल, कठिनाइहरू भए तापनि हावा त फ्रीमै पाएको, अल्लाहले दिएको, कसैले सिर्जना गरेको होइन। जमिन त अल्लाहले नै बनाएको, त्यसमा जुन उर्वरा शक्ति छ, त्यसमा जुन अन्न उम्रिन्छ, जुन हामी खान्छौँ, त्यो त अल्लाहले दिएको हो। यी कुराहरू सम्झन्छ कि सम्झँदैन यो मानिसले? र मैले कठिनाइ दिँदा दिँदै पनि यी कुराहरूको सम्झना गरेर मेरो धन्यवाद ज्ञापन गर्छ कि गर्दैन, मैले भनेअनुसार जीवनयापन गर्छ कि गर्दैन, त्यसको परीक्षा भइराखेको छ। र अघि मैले भने, जीवनको अन्त्य भइसकेपछि एक समय आउनेछ, संसार नष्ट हुनेछ, सबै बिउताइनेछन्, अनि त्यसपछि एक एक गरेर सबैको हिसाब किताब हुनेछ। दिशा निर्देश अनुसार कसले आफ्नो कर्तव्य पालन गरेको छ कि छैन, त्यसअनुसार जसले गरेको छ ऊ स्वर्ग जान्छ, जसले गरेको छैन ऊ नर्क जान्छ। र यो कठिनाइ हो, यो परीक्षा हो। तसर्थ यी कठिनाइहरूबाट चाहिँ हताश भएर मुस्लिमहरूले आत्महत्या गर्दैनन्, गर्नु हुँदैन। यसलाई त्यसै रूपमा लिनुपर्छ हामीले। यो कठिनाइ हाम्रो लागि परीक्षा हो, यसलाई हामीले साहसका साथ सामना गर्नुपर्छ भन्ने एउटा अर्को तर्क हो। त्यस्तै हामीले जुन रोगहरू छ त्यसको पनि यही हिसाबले रोगहरू पनि मान्छेलाई एक किसिमको परीक्षा हो, त्यसमाथि आत्तिएर आत्महत्या गर्नु हुँदैन, बरु त्यसको सकेसम्म राम्रोभन्दा राम्रो उपचारको व्यवस्था चाहिँ गर्नुपर्छ। र यो रोगहरू दिएर, परीक्षाहरू दिएर त्यसमा हामी चाहिँ दृढताका साथ त्यसमा रहिरहन सक्यौँ भनेदेखि अल्लाहले हाम्रा सानातिना पापहरू क्षमा गरिदिनेछन् भन्ने एउटा चाहिँ शुभ सूचना पनि रहेको छ। तसर्थ यसले एउटा हौसला प्रदान गर्छ, म यो कठिन परिस्थितिमा पनि होस नगुमाइकन राम्रो काम गरिरहनेछु र त्यसद्वारा अल्लाहले आखिरतमा मलाई चाहिँ राम्रो यसको प्रतिदान प्रदान गर्नेछन्, म हताश भएर चाहिँ आत्महत्या गर्दिनँ। यो पनि एउटा अर्को तर्क हो। र त्यस्तै जीवन र मृत्यु अल्लाहको हातमा छ। को कहाँ जन्मिन्छ र कहाँ मृत्यु हुन्छ, कुन बेला जन्मिन्छ र कुन बेला मृत्यु हुन्छ, त्यो फिक्स भइसकेको छ। फिक्स भएको समयभन्दा एक सेकेन्ड अगाडि पनि त्यो मान्छेको मृत्यु हुने छैन, पछाडि पनि मृत्यु हुने छैन। जुन ठाउँमा मृत्यु हुने फिक्स भइसकेको छ त्यसभन्दा एक इन्च वरपर पनि हुनेवाला छैन। यसमा चाहिँ मुस्लिमहरूको दृढ आस्था हुन्छ र त्यसैले पनि जे जति भएको छ त्यसमाथि अल्लाहमाथि आफू सबै प्रयास गर्ने, मेहनत गर्ने, तर परिणाम चाहिँ अल्लाहको हातमा राख्ने, यो आफ्नो हातमा लिनु हुँदैन भन्ने मुस्लिमहरूको चाहिँ धारणा र यसमाथि मुस्लिमको शिक्षा रहेको छ। र इस्लामको आदेश चाहिँ के हो भनेदेखि सबभन्दा राम्रो मृत्यु भनेको परिवारजनको वरिपरि फ्यामिली सिस्टममा, त्यो चाहिँ इस्लामको चाहिँ शिक्षा हो। मान्छे बिरामी परेको छ भनेदेखि घर परिवारले, इष्टमित्रले उसको चाहिँ सेवा गर्नुपर्छ र उसको मृत्यु चाहिँ वरिपरि फ्यामिलीले घेरिएको अवस्थामा हुनुपर्दछ र त्यो चाहिँ मान्यता हो र त्यो एउटा लेसन हो। त्यसैले कुनै पनि किसिमको फिजिसियन एसिस्टेड जुन मृत्यु छ, सुइसाइड छ, डेथ छ, जसलाई युथेनेजिया पनि भनिन्छ, इस्लाममा अवैध छ, इलिगल छ, हराम छ। र त्यसैले जसले कोही व्यक्तिले यो अपराध गर्छ भनेदेखि यसलाई गुनाहे कबीरा, महान अपराधहरूमध्ये, महान गल्तीहरू, गुनाहहरूमध्ये यसको गणना गरिएको छ। म अब आफै चिकित्सक भएको हैसियतले आफ्नो केही व्यक्तिगत अनुभव पनि सेयर गर्न चाहेँ। मैले देखेको छु, मेरो 2 दशक लामो बाल रोग विशेषज्ञको रूपमा मेरो आफ्नै अनुभवमा चाहिँ मैले के देखेको छु भने, हामीले यो बच्चो बाँच्दै बाँच्दैन कुनै हालतमै भनेर हामीले डिस्चार्ज गरेर पठाएको बच्चा केही महिनापछि हृष्टपुष्ट र तगडा भएर आएको चाहिँ इतिहास मैले अहिले पनि सम्झिराखेको छु। त्यो बच्चाको शरीर अझै पनि त्यसको मेरो आँखा अगाडि मेरो चाहिँ त्यसमा मस्तिष्क पटलमा, स्मृति पटलमा अझै पनि जीवितै छ। 10-15 वर्ष अगाडिको कुरा हो। भन्न खोजेको के हो भनेदेखि अब चाहिँ नि म बाँच्न सक्दिनँ अथवा अब यो डाक्टर यो पेसेन्ट बाँच्न सक्दैन भन्ने ज्ञान डाक्टरलाई हुँदैन। यो मैले सिकेको यो हो। मान्छेहरू अनपेक्षित रूपमा बाँचेको त मैले अघि भर्खरै सेयर गरेँ। अब सडनली डेथ भएको त प्रशस्तै छन् घटनाहरू, त्यसमा चाहिँ कुनै आश्चर्य मान्नुपर्ने कुरा छैन। मान्छेहरू तगडा नै हुन्छ अनि अचानक मरिदिन्छ। तर डाक्टरले र हामीले डाक्टरको रूपमा यो मान्छे बाँच्न सक्दैन भनेर धेरै हिसाबले हेरिसकेर डिक्लेयर गरेको मान्छे पनि बाँचेर र स्वस्थ जीवन बिताएको घटनाहरू पनि हाम्रो सामु भएको हुनाले कोही पनि व्यक्तिको बारेमा यसको समय सकियो, अब हामी लाइफ सपोर्ट झिकौँ, अब यसलाई फिजिसियन असिस्टेड डेथतिर लगाउँ, यो कन्सेप्ट इस्लामको शिक्षा विपरीत छ, यस्तो गर्न पाइँदैन। बरु हस्पिस अर्थात् उसको पेन मात्रै भए पनि त्यसको केयर गर्नेदेखि लिएर बेसिक लाइफ सपोर्ट चाहिँ झिक्न पाइँदैन र यो जीवनको चाहिँ रक्षा गर्नुपर्छ भन्ने इस्लामको शिक्षा हो। अब अलिकति यो जुन आत्महत्या छ त्यसलाई इस्लामले कसरी रोक्दछ, इस्लामी शिक्षाहरूले कसरी प्रभाव पार्दछ भनेर विचार गर्दाखेरि एउटा त मैले अघि पनि भने इस्लामी देशहरूमा आत्महत्या दर निकै कम भएको पाइयो र मेरो विचारमा यसका चारवटा कारणहरू, अन्य कारण पनि होलान्, त्यसमध्येको एउटा कारण चाहिँ के हो भनेदेखि मुस्लिमहरूले सुपर पावरमाथि, अल्लाहमाथि अगाध आस्था राख्दछन्। सबै उनीहरूको हातमा छ, जे गर्दछन् हाम्रो भलोको लागि गर्दछन्, हाम्रो भाग्य निर्धारण भइसकेको छ, हामीले प्रयास गर्ने नै हो, परिश्रम गर्ने नै हो, तर त्यसपछिको नतिजा अल्लाहको हातमा छोड्दछन् र त्यसले गर्दाखेरि हामीमाथि कोही एउटा पावर छ भनिसकेपछि एक किसिमको साहस आउँछ र हार्डसिपहरू फेस गर्ने मनस्थिति पैदा हुन्छ र आत्महत्याबाट मान्छेहरू चाहिँ रोकिन्छन्। त्यस्तै अघि पनि मैले भने यो जुन कठिनाइहरू छ यो अल्लाहको परीक्षा हो, यसलाई यसै रूपमा लिनुपर्छ र त्यसैले हामीले सामना गर्नुपर्छ भन्ने अगाध आस्था हुने भएको हुनाले पनि यसले चाहिँ यो शिक्षाले आत्महत्याबाट मान्छेलाई रोक्दछ। त्यस्तै हदिसहरूमा मैले अघि उल्लेख गरेँ, कोहीले आत्महत्या गर्छ भनेदेखि ऊ सदैवको लागि आखिरत पछि अन्तिम फैसला भइसकेपछि सदैवको लागि आगोमा जल्नुपर्छ भन्ने भय र डरले गर्दाखेरि पनि मान्छेहरू आत्महत्याबाट रोक्दछन्। र इस्लाममा चाहिँ स्ट्रङ फ्यामिली सिस्टम, कडा र मधुर पारिवारिक सम्बन्धलाई चाहिँ महत्त्वपूर्ण स्थान दिने भएको हुनाले इस्लामी समाजहरूमा प्राय अझै पनि यो व्यवस्था विद्यमान छ र त्यसले पनि इस्लामी शिक्षाहरूले सुइसाइडबाट र आत्महत्याबाट मान्छेहरूलाई रोक्न सघाउ पुर्याउँछ भन्ने मेरो मान्यता र सोचाइ हो। म अन्तिमतिर आइसकेको छु यस प्रस्तुतिको। अन्त्यमा म चाहिँ अघि जुन भने Oxford text book of suicidology and suicide प्रिभेन्सनको प्रथम संस्करण जुन 2009 मा प्रकाशित, त्यसको च्याप्टर 8 मा अर्को एउटा उक्तिबाट म चाहिँ नि आफ्नो यस प्रस्तुतिको अन्त्य गर्न चाहन्छु। त्यसमा लेखिएको छ, कुरान भन्दछ, कुरान टिचेस, म कोट गर्छु, humans were created for the main reason of worshipping God and the life and death issues should be controlled by God and not by self-destruction. This faith can be a factor in preventing suicide attempts. यो चाहिँ नि Oxford text book of suicidology and suicide प्रिभेन्सनको एउटा चाहिँ नि अंश मैले उद्धृत गर्न चाहेँ र यसको सारांश चाहिँ के हो भनेदेखि जीवनको उद्देश्य इस्लामी शिक्षा अनुसार ईश्वरको उपासना गर्नु हो, अरू के पनि होइन। र जीवन र मृत्युका सबै निर्णयहरू अल्लाहबाट हुन्छ र हुनुपर्दछ भन्ने मुस्लिमहरूको आस्था भएको हुनाले यस आस्थामा अडिग रहने हो भनेदेखि, यस आस्थामा इमान र विश्वास राख्ने हो भनेदेखि यसले आत्महत्या जस्तो विकराल समस्याबाट संसारलाई मुक्ति दिन सक्छ, न्यूनीकरण गर्न सक्छ भन्ने चाहिँ यसको आशा मैले राखेँ। र अन्त्यमा म अघि पनि यो फ्रेज मैले प्रयोग गरेको थिएँ, फेरि भन्छु, life is beautiful and we can get it only once. जीवन सुन्दर छ र हामी यो एकपटक मात्रै प्राप्त गर्न सक्छौँ, एकपटक गइसकेपछि त गयो। तसर्थ यसको संरक्षण गरौँ, यसलाई सुन्दर तरिकाले बाँचौँ र आत्महत्या नगरौँ र यस्तो किसिमको अवस्था सिर्जना गरौँ जसले गर्दा आत्महत्याको दर घटोस्, आत्महत्या न्यूनीकरण होस्, मान्छेले आत्महत्या नगरोस्। धन्यवाद आजको यस प्रस्तुतिमा।
मैले यति कुरा राख्न चाहेँ। धन्यवाद।
يا أيها الذين آمنوا لا تأكلوا أموالكم بينكم بالباطل إلا أن تكون تجارة عن تراض منكم ولا تقتلوا أنفسكم إن الله كان بكم رحيما.